म जनकपुरमा पढ्दथेँ, मेरो घर पनि त्यहाँ थियो। अग्रजहरूको सङ्गत र पढ्दाखेरि अलिअलि हासिल गरेको ज्ञानले गर्दा लोकतान्त्रिक आन्दोलनमा लागेँ। एकचोटि जेलमा परेर छुटिसकेपछि पहिलोचोटि जेल परेको चाहिँ म राजाको महेन्द्रको जन्मोत्सवको दिन जनकपुरको जानकी मन्दिर अगाडि रहेको महेन्द्रको मूर्तिमा फागुन 7 गते कालो मोसो दलेर सुरु गरेको मैले राजनीति। त्यसमा संलग्न मेरो साथी केशव कोइराला हुनुहुन्थ्यो, जो पछि शहीद हुनुभयो। अर्को महन्त ठाकुर हुनुहुन्थ्यो, जो अहिले एउटा पार्टीको नेता हुनुहुन्छ। हामी तिनजना मिलेर गरेका थियौँ। त्यहाँबाट सुरुवात भएर हामी थुनामा पऱ्यौँ। थुनामा पर्दा फेरि अर्को विरोध प्रदर्शनको अर्को कार्यक्रमको सन्दर्भमा थुनामा परियो। त्यस बेलामा चाहिँ पुलिस प्रशासन कसैले पनि थाहा पाएन। त्यसबाट छुटेपछि अनि म बीपी कोइरालालाई भेट्न गएँ बनारस।
त्यो कति सालको थियो?
यो 27 साल।
27 साल।
अनि भेट्न गएँ, सामान्य व्यक्तित्व परिचय भयो शैलजा आचार्यसँग। गणेश मानजी पनि त्यो बेलामा त्यहीँ हुनुहुन्थ्यो, संयोगवश। धेरैजसो गणेश मानजी गोरखपुर बस्नुहुन्थ्यो, तर त्यो बेला बनारस आउनुभएको मौका पऱ्यो। त्यसपछि आएर 2-3 पल्ट म फेरि थुनामा परेँ नेपाल आएपछि।
नेपाल आइसकेपछि।
त्यो दिन त्यो बेलामा त 3-4 दिन मात्रै बसेँ। अनि थुनामै भएको बेलामा यहाँ जब विमान अपहरण भयो, त्यस बेला मलाई के लाग्यो भने यो काम त मैले पो गर्नु पर्थ्यो, भ्याइसकेका छन् अरूले त राम्रो काम त, अब छुटेपछि यस्तै काममा लाग्छु, जेलमा बसेर मात्रै के प्रजातन्त्र आउला, अब सशस्त्र क्रान्ति नै गर्नुपर्छ भन्ने युवा जोस थियो त्यो बेलामा। अनि त्यसपछि फेरि बीपी कहाँ गएँ,
फेरि इन्डिया।
इन्डिया गएँ। अनि उहाँलाई म अब सशस्त्र क्रान्तिमा सहभागी हुन आएको, के के चाहिन्छ हतियार माग्न आएकोमा भनेर भने केही दिन उहाँले बस यहीँ भन्नुभयो, बनारसमा बसेँ। अनि केही दिन कुरा गरेपछि उहाँले के भन्नुभयो भनेदेखि, तिमी सशस्त्रपट्टि होइन, यो प्रकाशनतिर लाग भनेर उहाँले प्रचार शाखामा मलाई संलग्न गराएर अहिले फर्किनु पर्दैन, अहिले यहीँ नै बस भनेर उहाँले। त्यो बेलामा तरुण पत्रिका निस्किन्थ्यो, बीपीकै निर्देशनमा निस्किन्थ्यो र त्यो बोकेर नेपाल आउने मान्छेलाई 3 वर्ष कैद र 3000 जरिमाना हुन्थ्यो। 27-28 पञ्चायतकालभरि त्यस्तै थियो। त्यसको प्रधान सम्पादक शैलजा आचार्य हुनुहुन्थ्यो र त्यो सम्पादक मण्डलमा बीपीले मलाई सामेल गराउनु भयो। अनि सधैँ त त्यसको काम हुँदैन थियो। अनि खाली समयमा म इन्डियन पत्रिकाहरूमा पनि लेखहरू लेख्न थालेँ। अनि बीपीले नै पत्रकारिताको महत्त्व के हुन्छ र यो परिवर्तनभन्दा युद्धभन्दा प्रेसको भूमिका महत्त्वपूर्ण हुन सक्दछ। युद्धले त एकचोटि परिवर्तन ल्याउन सक्छ, तर मिडियाले त त्यो परिवर्तनलाई दिगो बनाउन, प्रतिफल ल्याउनको लागि र युद्धको पक्षमा जनमत बनाउनको लागि पनि काम गर्न सक्दछ। त्यसैले हामीले व्यवस्था परिवर्तन गर्ने होइन, त्यसको प्रतिफल पनि जनतालाई पुर्याउनुपर्छ, जनतालाई चेतनशील र जागरुक पनि बनाउनुपर्छ। त्यसैले तिमी लेख्नेतिर लाग, पत्र पत्रिकातिर लाग भनेर भारतका ठुल्ठुला पत्रिकाका सम्पादकहरूसित मेरो परिचय पनि उहाँले गराइदिनु भयो। त्यसरी म पत्रकारिता क्षेत्रमा लागेको हुँ। अनि लगभग 3 वर्षमा बनारस, मुजफ्फरपुर, दरभङ्गा, सीतामढी गरेर बनारसमै बस्नु बीपीले भन्नुभएको थियो। तर बनारसमा धेरै काम नभएको हुनाले, किनभने पछि त्यो तरुण पत्रिका पनि बन्द भयो अनि सीमावर्ती क्षेत्रमा भयो भने नेपालमा सम्पर्क गर्न सजिलो हुन्छ भनेर अनि म सीतामढी, दरभङ्गा, मुजफ्फरपुर त्यतातिर अलिक बसेँ। लगभग 3 वर्ष निर्वासनमा बसेँ। जेल करिब करिब 6 वर्ष जति विभिन्न सन्दर्भमा छपचाँच गरेर बसेँ। उहाँले खुला स्वभावको मान्छे हुनुहुन्थ्यो, खुला विचारको, खुला स्वभावको, कार्यकर्ताहरूलाई पनि परिवारकै सदस्य जस्तो खुलेर व्यवहार गर्नुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो, अनि निजी कुराहरू पनि सोध्नुहुन्थ्यो। प्राय नेताहरू त्यसो गर्दैनन्, राजनीतिक आर्थिक उपदेश दिने मात्रै काम गर्छन्। तर बीपीमा चाहिँ त्यो एउटा मानवीय, उच्च मानवीय गुणहरू बीपीमा चाहिँ विद्यमान थियो। अब मूलत उहाँ राजनीतिक प्राणी हो, राजनीतिक मानिस हो, तर पनि उहाँले साहित्य, संस्कृति, दर्शन, वैज्ञानिक चिन्तनको सन्दर्भमा उहाँको चिन्तन, व्यवहार, उहाँको अध्ययन त्यो देख्दाखेरि चाहिँ उहाँ अत्यन्त विलक्षण प्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो र राजनीतिमा मात्रै उहाँ सीमित रहनु भएन र समग्र तत्त्व र राजनीतिले सबै कुरोलाई ध्यान दिनुपर्छ भन्ने कुराको एउटा उदाहरण बीपी कोइराला हुनुहुन्थ्यो भन्ने अहिलेसम्म पनि मेरो अनुभवमा त्यस्तै लागेको छ। र यो उमेरमा धेरै मानिसहरू, धेरै नेताहरू, धेरै पार्टीका व्यक्तित्वहरूसित सम्पर्क गरेँ मैले, तर त्यति प्रभावशाली व्यक्तित्व भएको र त्यति इमान्दार, आफ्नो प्रतिबद्धताप्रति, आफ्नो वचनप्रति निष्ठा भएको व्यक्ति मैले अरू पाएको छैन। हुन्थ्यो, छलफल हुन्थ्यो, के के विषय यसपल्ट हाल्दैछ भनेर हुन्थ्यो। अनि उहाँले त्यही केही अरू थप आइडिया पनि दिनुहुन्थ्यो, केही कुरा यो विषयलाई यसरी राख्दा राम्रो हुन्छ भन्ने सल्लाह दिनुहुन्थ्यो। उहाँलाई पत्रकारिता सम्बन्धी पनि धेरै राम्रो ज्ञान थियो र भारतका ठुल्ठुला पत्रकारहरू, बुद्धिजीवीहरू दिल्लीबाट, कलकत्ताबाट आएकाहरू पनि उहाँलाई भेट्न बनारसमा आइरहन्थे। अनि उहाँले मेरो परिचय पनि गराउनुहुन्थ्यो, यसरी नेपालीबाट आएको, यहाँ हाम्रो प्रकाशन क्षेत्रमा काम गरिरहेको छ, केही आर्टिकलहरू पठायो भने तिमीहरूले छापिदिनु भनेर भन्नुहुन्थ्यो। त्यस बेलामा त म उतै इन्डियामै थिएँ, यहाँ के प्रतिक्रिया हुन्थ्यो ती पत्रिकाहरू पनि कति आउँथे कति आउँदैन थिए, त्यो थाहा भएन। तर एउटा घटना के छ भनेदेखि त्यो बेलामा पुरा बीपीको विचारको म अनुयायी थिएँ, एकदम सशस्त्र क्रान्ति बाहेक अरू उपाय छैन प्रजातन्त्र ल्याउनको लागि भन्ने सोचाइ थियो। तर हाम्रै नेता त्यो बेलाको कार्यवाहक सभापति सुवर्ण शमशेरजी ले राजालाई भक्तिपूर्ण सहयोग गर्ने भन्ने वक्तव्य उहाँले, पूर्ण सहयोग भन्ने वक्तव्य उहाँले दिनुभएको थियो। वक्तव्य दिनुको आशय चाहिँ बीपी कोइराला गणेश मान्जीहरूलाई छुटाउने, 8 वर्ष भइसकेको थियो जेलमा बसे, त्यहाँ छुटाउने र निर्वासनमा भएका कार्यकर्ता र नेताहरूलाई पनि आम माफी गराएर नेपाल भित्र्याउने भनेर एक प्रकारले बीपी र सँगको सहमतिमै त्यो वक्तव्य तयार भएको थियो। त्यो वक्तव्य दिनुभयो, तर वक्तव्य जसरी आयो त्यसको केही शब्द चाहिँ पछि बीपीले पनि भन्नुभयो। यद्यपि त्यो वक्तव्यप्रति सकारात्मक प्रतिक्रिया बीपीले जनाउनु भयो, तर अनौपचारिक कुराकानीमा भन्नुहुन्थ्यो, बेकार यो भक्तिपूर्ण सहयोग भनेर किन लेख्नु पर्या, ज्यादै झुक्नुभयो सुवर्णजी भनेर भन्नुहुन्थ्यो। त्यो आन्तरिक कुरा, उहाँहरू बिचको सहमतिको कुरा त थाहा थिएन, तर त्यो सर त्यो वक्तव्य पढ्दाखेरि नेपाली काङ्ग्रेसको नेता र नेपाली काङ्ग्रेसले यसरी क्रान्ति गरिराखेको बेलामा यस्तो वक्तव्य दिनु गलत थियो भन्ने हामी युवा पुस्तालाई चाहिँ त्यो बेलामा एकदमै लागेको थियो। त्यसपछि जब विमान अपहरण भयो त्यसको विरुद्ध पनि सुवर्णजीले वक्तव्य दिनुभयो, विरोधमै वक्तव्य दिनुभयो, यो आतङ्कवादी कार्य हो, यसको म निन्दा गर्दछु भनेर भन्नुभयो। त्यसपछि उताबाट बम बन्दुक लिएर आउने क्रममा जति पनि यहाँ विस्फोट घटनाहरू भए, कोही गिरफ्तार भए, गिरफ्तार भएका प्रति कसैप्रति पनि उहाँले सहानुभूति जनाउनु भएन, बरु घटनाहरूको निन्दाको वक्तव्य मात्रै आयो। त्यो भएपछि मैले एउटा आर्टिकल लेखेँ, इन्डिया कलकत्ताबाट निस्किने वार्ता भन्ने पत्रिकामा, सुवर्ण शमशेरका आत्मसमर्पण भनेर लेखेँ पत्रिका। अनि त्यो बीपीको पक्षमा थियो। त सुवर्णजीले बीपी पार्टीको लाइन, पार्टी सभापति बीपीको लाइन विपरीत वक्तव्य दिनुभयो, राजासँग मिल्न खोज्नुभयो भन्ने किसिमको लेख थियो। त्यसपछि बीपी त्यो लेख पढेर खुसी हुनुभयो होला भनेर म भोलिपल्ट बीपीलाई भेट्न गएँ। अनि किन उहाँको लागि त राम्रो कुरा थियो। बीपीले मलाई देख्ने बित्तिकै बोलाउनु भयो र माथि कौसीमा लिएर जानुभयो। अनि उहाँले भन्नुभयो, मलाई स्याबासी दिनलाई बोलाउनु भयो होला भन्ने ठाने मैले। उहाँले चाहिँ मलाई तिमीले लेख लेख्यौ, राम्रै लेख्यौ, तर लेख्नु हुँदैन थियो, किनभने तिमीले लेखेपछि यो बीपीले लेख्न लगायो भन्ने अर्थ लाग्छ। सुवर्णजी र मेरो बिच झन् फाटो पार्ने, त्यसै पनि उहाँहरू रिसाउनु भएको छ, यसले झन् फाटो पार्ने काम गर्छ। त्यसैले तिमीहरू जस्तो मान्छेले नेताहरू बिचको बारेमा टिप्पणी गर्दाखेरि चाहिँ धेरै कुरा बुझेर मात्रै टिप्पणी गर्ने गर्नु। र सुवर्णजी जो राजासँग मिल्न खोज्दै हुनुहुन्छ त्यो मसँग सल्लाह गरेरै गर्दै हुनुहुन्छ उहाँले।
मैले नै उहाँलाई काठमाडौँ पठाएको, राजालाई फकाउनुहोस् तपाईँले, किनभनेदेखि उहाँको त नाता पनि पर्थ्यो राजा वीरेन्द्रसँग सुवर्ण शमशेरको, त्यसैले फकाउनुहोस् भनेर। र पहिले महेन्द्रले पनि बीपीभन्दा सुवर्णलाई बनाउन चाहेको, त्यसैले मैले सुवर्णजीलाई पठाएको हो। मैले पठाउने फेरि तिमीले चाहिँ गाली गरेर लेख्ने गर्दाखेरि भनेपछि मेरो डबल रोल जस्तो देखिन्छ, त्यसैले यो चाहिँ विचार गर्नु भनेर राम्रै एउटा शिक्षा उहाँले दिनुभयो। त्यो मैले अहिलेसम्म बिर्सेको छैन। म बीपी सँगसँगै म जुन बेलामा बीपीले मेलमिलाप नीति लिनुभन्दा पहिले सशस्त्र आन्दोलन जसरी भएको थियो र सशस्त्र क्रान्तिको सन्दर्भमा जति तयारी होला भन्ने मलाई लागेको थियो, जति साधन स्रोत होला भन्ने लागेको थियो, त्यहाँ गएर केही समय बसेपछि त्यो मलाई लागेन। र घटनाहरू जुन प्रकारका भए त्यो पनि बुद्धिमत्तापूर्ण र योजनाबद्ध ढङ्गले भएनन्, कुनै पनि घटना सफल भएन। त्यसले गर्दाखेरि मलाई अब बस्न मन लागेन, त्यहाँ काम छैन। अब फर्किँदाखेरि फर्किने बित्तिकै त्यहाँ बोर्डरमै समातेर लगिहाल्छ, फेरि के भनेर फर्किने। त्यसैले म एक प्रकारले खिन्न भइरहेको अवस्थामा अनि बीपीलाई पनि लागेछ अब वास्तवमा नै यहाँ बसेर फाइदा छैन, किन त्यसै बेलामा सिक्किम इन्डियामा गाभियो, राजा र जनता बिचको द्वन्द्वले गर्दा, जनतालाई अधिकार नदिएको कारणले, राजाले नदिएको कारणले गर्दाखेरि देशै गुमाउनु पर्यो। अर्कोतिर अफगानिस्तानमा पनि राजा र उसको जनताको द्वन्द्वले गर्दाखेरि जुन अस्थिर वातावरण सिर्जना भयो, त्यसबाट रसियन सेना नै उसमा पस्यो अफगानिस्तानमा। त्यस्तै इरानमा पनि त्यही अवस्था थियो। अनि त्यसले गर्दाखेरि बीपी अलिकति सोच्न थालिसक्नु, हामी कहाँ पनि त्यही अवस्था उत्पन्न हुने त होइन, जनता र राजा बिचको झगडा उठाएर कुनै तेस्रो तत्त्वले अस्थिरता सिर्जना गर्ने त होइन, राष्ट्रियतामै सङ्कटमा पर्ने त होइन भन्ने सोचेर उहाँले राष्ट्रिय मेलमिलापको नीति लिनुभयो। देश समाप्त भयो र हामी चाहिँ यहीँ बसिरह्यौँ भनेदेखि त इतिहासले त हामीलाई त माफ गर्दैन, त्यो बेला तिमीहरू कहाँ थियौ भनेर भन्छ। त्यसैले राजासँग कुराकानी गर्ने, राजाको जुन शक्ति छ त्यसलाई प्रजातन्त्र स्थापनाको लागि प्रयोग गर्ने, राजालाई सहमत गराएर, किनभनेदेखि लोकतन्त्र भएन भनेदेखि राष्ट्रियता रहँदैन। लोकतन्त्र जति बलियो हुन्छ त्यति नै राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता रहेन भनेदेखि राज संस्था कहाँ रहने? नेताहरूले त यो आफ्नो पदावधिसम्मको स्वार्थ हुन्छ नेताहरूको त, आफू बाँचुन्जेल सत्तामा पुगौँ भन्ने हुन्छ। तर राजाले त आफ्नो छोरा नातिहरू पनि राजा हुन् भन्ने चाहनुपर्छ, त्यसको लागि त देश बलियो हुनु पर्यो। र म राजालाई भेटेर म सम्झाउँछु, पढे लेखेका राजा छन्, युरोप बुझेका छन्, बेलायत र अमेरिकामा पढेका छन्, पक्का सम्झिन्छन्। त्यसैले यहाँ बसेर राष्ट्रियतामाथि आएको खतरा ठुलो ठुलो हेरेर बस्ने, साक्षी बस्ने भन्दा उहीँ जाने भनेर जुन नीति अपनाउनु भयो त्यो मलाई एकदमै ठिक लाग्यो। अनि मैले उहाँलाई भने, तपाईँहरू जानुभन्दा पहिले एउटा डफा जानु पर्यो, त्यो पहिले जाने डफालाई के व्यवहार गर्छ त्यसअनुसार तपाईँले रणनीति बनाउन सजिलो हुन्छ। त्यसैले पहिलो जाने डफामा चाहिँ मलाई पनि हाल्नु भनेर मैले भनेँ। केबी गुरुङहरू काठमाडौँ आउनुभयो, म जनकपुरवाला ग्रुपमा गएँ। म स्मृति नारायण चौधरी पछि सांसद हुनुभयो, रामचन्द्र तिवारी जनकपुर गयौँ। जनकपुरमा आउने बित्तिकै त्यहाँ मलाई समातेर, जनकपुरमा समातेर रामेछाप जेलमा लगेर 18 महिना राख्यो। उहाँहरूलाई चाहिँ मलाई समातिसकेपछि अनि उहाँहरूलाई समात्यो, उहाँहरूलाई जलेश्वरमा राख्यो, 2-4 महिना मात्रै राख्यो। मलाई रामेछाप जेलमा लगेर राखिदियो त्यहाँ। अनि 18 महिनापछि त्यसपछि त बीपी आउनुभयो, बीपी आएपछि जेलमा लगिहाल्यो। अनि जेलमा उहाँ एकदमै अस्वस्थ भएपछि छुट्नुभयो। त्यो बेलामा अनि अमेरिका जानुभयो। अनि इलाज गराएर आएपछि पनि उहाँलाई थुनामा राख्यो। बीपीसँग भेट त धेरै पछि पछि भेट भयो। धेरै अस्वस्थ हुनुहुन्थ्यो। यो डाक्टरहरूले, राजाले नै बोलाएको डाक्टरहरूको टोलीले यो बिरामीलाई को कुनै पनि बेला मृत्यु हुन सक्छ भनेर लेखेको रिपोर्टमा अझ रातो चिनो लगाएर थुनाबाटै बीपीलाई राजाले वीरेन्द्रले बोलाएर तिम्रो स्वास्थ्य एकदम खराब रहेछ, इलाज गरेर जाऊ, कति पैसा लाग्छ चिन्ता नगर, कहिले फर्किनुपर्छ भनेर पनि नसोच, पहिले इलाज गर्न जाऊ भनेर बीपीलाई राजाले भने। त्यसपछि बीपीले सरकार मेरोभन्दा देशको स्वास्थ्य बढी खराब छ, त्यसैले देशको स्वास्थ्यको उपचार खोजौँ भनेर भन्दा राजा पहिले फर्केर आऊ, त्यसपछि अनि राजनीतिक कुरा गरौँला, अहिले राजनीतिक कुरा गर्ने अवस्थामा तिमी छैनौ भनेर त्यो खर्च पनि सबै बेहोर्ने गरी पठाए। उसले राजाको चाहना थियो बीपी हतपति नफर्किए हुन्थ्यो, अमेरिकातिरै बसिदिए हुन्थ्यो भन्ने। तर बीपी अलिकति ठिक हुने बित्तिकै इन्डिया आउनुभयो। इन्डिया आएर कार्यकर्ताहरूको भेला डाक्नुभयो। अनि अब गएपछि फेरि मलाई जेलमा हालिहाल्छ, पार्टी सङ्गठन बढाउनु पर्यो भनेर अनि किसुनजीलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर अनि उहाँ फर्किनुभयो। फर्किने बित्तिकै उहाँलाई जेलमा पठाइहाल्यो त्यसपछि पनि। अनि पछि बीपीसँग चाहिँ 35-36 सालमा जनमत सङ्ग्रहको हाराहारीमा त्यो बेलामा भेट भयो।
त्यहाँ त
त्यसपछि फेरि म छुटेर आएपछि पनि 35 सालमा फेरि थुनिएँ, यहाँ सेन्ट्रल जेलमा थिएँ। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, चिरञ्जीवी वाग्ले हामीसँग एउटै कोठामा सेन्ट्रल जेलमा बसेका थियौँ।
ए हजुर,
36 सालको आन्दोलन, सालको विद्यार्थी आन्दोलनको बेलामा जेठ 10 गते घोषणा भयो जनमत सङ्ग्रहको, जेठ 13 गते म त्यहाँबाट छुटेँ।
36 साल
बीपीसँग त उही
त्यसरी इलाज हुन पायो नि त होइन फेरि।
बिचमा एकदम अस्वस्थ हुनुभयो, दिल्ली जानुभयो, त्यहाँबाट ब्याङ्कक जानुभयो, त्यस बेला भेट्ने त कुरै भएन। अब उहाँबाट ब्याङ्ककबाट अब देशमा लगे हुन्छ भन्ने भएपछि अनि यहाँ ल्याइयो। यहाँ आएकै त्यही दिन उहाँको निधनको घोषणा भयो। होइन, त्यस बेलामा त बीपीलाई स्वास्थ्यको कारणले गर्दा भेट्न कुराकानी गर्नलाई सम्भव थिएन।
सिद्धान्त आदर्श कहाँ छ?
बीपीको विचार अहिले पनि सान्दर्भिक छ र लामो समयसम्म यसको औचित्य रहिरहनेछ भन्ने मलाई लाग्छ। र बीपी कोइरालाले 2006 सालमा राणा शासनको बेलामा 7 सालको तयारीको क्रममा अब क्रान्ति गरेपछि के गर्ने त भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेसको घोषणापत्र भन्ने एउटा लेख भने पनि घोषणापत्र भने पनि जारी गर्नुभएको थियो। त्यो बीपी आफै स्वयंले लेख्नुभएको। त्यसमा अब उपरान्त भने क्रान्तिपछि जनताद्वारा निर्वाचित संविधान सभाले बनाएको बालिक मताधिकारको आधारमा भएको विधानसभाको निर्वाचनले निर्वाचित विधानसभाले बनाएको संविधान अनुसार शासन हुनेछ भनेर भनेको थियो। बीपीले त्यो बेला भनेको कुरा हुन त राजाले त्यही बेलामा पालना गर्छु भनेको थिए, 2 वर्षभित्र संविधान सभाको निर्वाचन गराउँछु भनेको थिए। तर त्रिभुवनले आलटाल गरे, महेन्द्रले झन् संविधान सभाको चुनाव भयो भने त राजतन्त्रलाई पनि फालिदिने हो कि संविधान सभाले भनेर चुनाव नै गराएनन्। 15 सालमा धेरै दबाब सबैतिर भएपछि नेपाली काङ्ग्रेसले नै सत्याग्रह गरेपछि अनि आफैले संविधान जारी गरे। तर त्यो संविधान अनुसार चुनाव भएर बीपी 2/3बाट नेपाली काङ्ग्रेसले पाएको, बीपी सर्वसम्मतिबाट प्रधानमन्त्री निर्वाचित भएको, 5 वर्षलाई कमसेकम 5 वर्ष रहने निश्चित भएको व्यक्तिलाई 18 महिना चुनावको 18 महिना पनि नपुगी सेनालाई लगाएर शासन पल्टाएर बीपीलाई मात्रै खारेज गरेनन्, प्रधानमन्त्रीलाई मात्रै हटाएनन्, जनताको अधिकार पनि सबै खोसे, संविधान विघटन सम्पूर्ण पार्टीहरू र वर्गीय सङ्गठनहरूमाथि पनि प्रतिबन्ध लगाउने काम 17 साल पुस 1 गते भयो। त्यसपछि बीपीले फेरि सङ्घर्ष गरे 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 बीपीको जीवनको अधिकांश भाग सङ्घर्ष र विद्रोह क्रान्तिमै बित्यो। र त्यस बेला पनि त्यो परिस्थितिमा पनि बीपीले देशको लागि जुन बाटो देखाउनु भएको छ, भविष्यको बाटो यो हो भनेर, त्यो बाटो अहिले पनि सान्दर्भिक छ भन्ने कुरा आखिर अन्तत संविधान सभाको चुनाव गराउनै पर्यो देशमा। र संविधान सभाले जनताले निर्वाचित गरेको संविधान सभाले बनाएको संविधानले आखिर राजतन्त्रलाई नै विस्थापित गरिदियो। यो स्वाभाविकै थियो अहिलेको अवस्थामा। र बीपीले सोझै गणतन्त्रको माग गर्नुभएको थिएन, होइन, गणतन्त्रै चाहिन्छ भन्नुभएको थिएन। तर बीपी सुरुदेखि नै मार्क्सवादी विचारको, उहाँ जब विद्यार्थी हुनुहुन्थ्यो मार्क्सवादी विचारबाट प्रभावित हुनुहुन्थ्यो। मार्क्सवादी भनेको कम्युनिजम होइन, फेरि उहाँको भनेको थियो मार्क्स पनि अधुरो छन्, लोकतान्त्रिक पक्ष मार्क्सवादमा लोकतान्त्रिक पक्ष कम छ, त्यसैले त्यसलाई पूर्णता दिनुपर्नेछ भन्ने थियो। जो मान्छे मार्क्सवादी हुन्छ त्यो पनि युवावस्थामा त्यो मान्छे राजावादी हुने त सवालै उठ्दैन। त्यसमाथि जसले इन्डियामै त्यसरी इन्डियाको स्वतन्त्रता सङ्ग्राममा समेत भाग लिएको मान्छे, अत्यन्त आधुनिक सोचाइको, वैज्ञानिक सोचाइको हुनुहुन्थ्यो बीपी कोइराला। तर उहाँले के देख्नुभयो भनेदेखि नेपालको चाहिँ वातावरण अलिकति फरक छ अन्तको भन्दा। सिद्धान्त सोचेर मात्रै हुँदैन, व्यावहारिकतातिर पनि ध्यान दिनु पर्यो। त्यसैले राजतन्त्र हटाउने कुरा उहाँले तत्काल गरिहाल्नु भएन। तर उहाँले के भन्नुभयो भनेदेखि आजको युगमा, अहिलेको वैज्ञानिक र चेतनशील युगमा, गतिशील युगमा योग्यता क्षमताभन्दा वंश परम्परामा आधारित भएर सत्तामा आएको व्यक्तिले अहिलेको समयको चुनौतीलाई धान्न सक्दैन। त्यसैले योग्यता क्षमतामा आएको व्यक्ति नै राष्ट्रको प्रमुख हुनुपर्दछ। त्यो भन्नु नै राजतन्त्र चाहिँदैन भनेको न हो, राजतन्त्र अब देशको लागि आवश्यकता छैन भन्नुभएको हो। र उहाँ राजतन्त्र त हो, तर यो डेट एक्सपायर भइसक्यो औषधि, अहिलेको समाजको लागि चाहिँ यो डेट एक्सपायर भइसके औषधि जस्तो हो भनेर भन्नुभयो। र त्यही कारणले पनि राजाले राजगद्दीको मायाले, आफ्नो सन्तानहरूको मायाले पनि लोकतन्त्रवादीहरूसित सम्झौता गरेर, सहमति गरेर राष्ट्रियतालाई बलियो पार्नेतिर साथ दिन्छन् कि भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर उहाँ फर्किनुभयो। र राजालाई भेट्ने कोसिस उहाँले धेरै गर्नुभयो। तर दरबारियाहरूले चाहिँ बीपीले राजालाई भेट्न पायो भनेदेखि त हाम्रो राजालाई त मुडिहाल्छ नि, पञ्चायत व्यवस्थालाई खारेज गराइदिन्छ भनेर बीपीसँगलाई भेट्नै दिएनन् उनीहरूले। र मलाई लाग्छ त्यो बेलामा बीपीले भेटेको भएदेखि राजा र राजतन्त्रलाई नै फाइदा हुन्थ्यो। र त्यो बेलामा बीपीको चाहिँ के थियो भनेदेखि राष्ट्रियता हो ठुलो कुरो, तर राष्ट्रियताको लागि लोकतन्त्र नभइकन, लोकतन्त्र भनेको एउटा व्यवस्था मात्रै होइन, जनता हो। जनता भएनन् भनेदेखि राष्ट्र कहाँ रहन्छ? भूगोल मात्रै भएर त भएन, त्यो भूगोलमा जनता पनि हुनु पर्यो। जनताको चाहिँ अधिकार खोस्ने, जनतालाई दास जस्तो बनाउने, उनीहरूलाई स्वतन्त्रता नदिएर, अनि जनताको सहयोग गर सहयोग गर भन्दा जनताले कसरी सहयोग गर्छन्? र राष्ट्रियतालाई बलियो पार्ने हो भनेदेखि लोकतन्त्रलाई माइनस गरेर हुँदैन। एउटै सिक्काको दुईटा पाटा हुन्, राष्ट्रियता र लोकतन्त्र भन्ने कुरा उहाँको धारणा थियो। त्यसैले लोकतन्त्र स्थापना गर्नको निमित्त हामीले धेरै प्रयास गऱ्यौँ। सुवर्ण शमशेरले सशस्त्र क्रान्ति गर्नुभयो, देशभित्र अरू किसिमको आन्दोलनहरू भयो, सत्याग्रहहरू भए, विभिन्न पार्टीहरूले पनि गरे, हामीले पनि सशस्त्र आन्दोलन गऱ्यौँ, त्यसबाट पनि पार लागेन। त्यसैले अब पुरातनपन्थी शक्तिहरूलाई, राजाको जुन पावर छ, राजाप्रति आस्था राख्ने व्यक्तिहरू जो छन् तिनीहरूलाई पनि सँगै लिएर राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर अगाडि बढाउँ, राष्ट्रियतालाई पनि बलियो पारौँ, लोकतन्त्रलाई बलियो पारौँ, जनतालाई अधिकार सम्पन्न गरौँ भनेर उहाँले राष्ट्रिय एकताको नीति लिनुभएको थियो। तर यहाँ व्याख्या के गरियो भनेदेखि बीपी राजावादी भए, सबै कुरा हारिसकेपछि राजावादी भए, बीपी भएको भएदेखि अझै राजतन्त्र रहन्थ्यो, राजतन्त्र रहन्थ्यो रहन्न थियो म भन्न सक्दिनँ, तर बीपी राजावादी हुनुहुन्न थियो, प्रष्टैसँग भन्नुभएको छ। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको महाधिवेशन भयो वीरगन्जमा, जुन महाधिवेशनले समाजवाद सम्बन्धी प्रस्ताव त्यही नै काम गरेको हो, जसले सुवर्ण शमशेरलाई सभापति निर्वाचित गराएको थियो। त्यहाँ बीपीले राजतन्त्रको सन्दर्भमा भन्नुभएको शब्द छ, राजतन्त्रको बारेमा कुरा गर्नु यो गाडिएको मुर्दालाई उधिन्नु सरह ठहर्छ, यो गतिशील समाजमा राजतन्त्रको कुनै औचित्य छैन भनेर उहाँले प्रष्टसँग भन्नुभएको छ। र राजतन्त्रबारे बीपीको धारणा अझ प्रष्टसँग बीपीकै शब्दमा बुझ्न चाहने मान्छेले चाहिँ उहाँले लेखेको राजतन्त्र भन्ने एउटा लेख छ। धेरै ठाउँमा धेरै कुरा भन्नुभएको छ, तर समग्रमा पढ्ने हो भने चाहिँ राजतन्त्र भन्ने एउटा लेख जो पहिले तरुणमा प्रकाशित भएको दुई भागमा दुई अङ्कमा छापिया छ, त्यो पछि धेरैले छापेका छन् त्यो लेख, त्यति मात्रै पढिदियो भने पनि अनि राजतन्त्रप्रति, राजाप्रति, राष्ट्रियताप्रति राजाहरूले गरेका पृथ्वीनारायण शाहको भूमिका, त्यसपछिका अरू राजाहरूको भूमिका प्रति बीपीको दृष्टिकोण छर्लङ्ग हुन्छ त्यसले। र बीपीले भन्नुभएको छ, जब राणाहरूले राजालाई, जनताको सद्भावना राजाप्रति थियो, राणाप्रति थिएन कहिले पनि नेपाली जनताको, तर राणाहरूले राजालाई जसरी कैदी जस्तो बनाएर राखे, सबै अधिकार आफ्नो हातमा राखेर, त्यसले गर्दाखेरि जनताको सहानुभूति राजाप्रति छ, त्यसैले राजालाई हामीले साथमा लिनुपर्छ भनेर बीपीले गोप्य रूपले इन्डियाबाट आएर पाल्पामा गएर पाल्पाको त्यो बेलाको बडाहाकिम रुद्र शमशेरलाई मिलाएर राजालाई फकाएर हामीले अपहरण गरेर यहाँ ल्याएर राख्ने अनि स्वतन्त्र राज्य घोषणा गर्ने पाल्पामा भनेर त्यो तयारी बीपीले गरिराखेको बेलामा यता इन्डियन राजदूतले त्रिभुवनसित सम्पर्क गरेर शरण माग्न यहाँ आऊ, यहाँबाट हामी दिल्ली लैजान्छौँ अनि हाम्रो सरकारले तिमीलाई मद्दत गरेर सत्ता दिलाइदिन्छ भनेर इन्डियनहरूको रणनीतिमा त्रिभुवन इन्डियन दूतावासमा गए। त्यसपछि अनि इन्डियाले नै दिल्ली लग्यो। दिल्लीमा बीपी कोइराला लगायत जो क्रान्ति गरिरहेका थिए, यता बीपी कोइराला विराटनगरको मोर्चामा लडिराख्नु भएको थियो, त्यो बेलामा मोहन शमशेरको आह्वानमा त्यसलाई समर्थन गरेर प्लेनबाट पर्चा बाँड्ने काम भयो। जो क्रान्ति गरिरहेका छन् बीपी कोइरालाहरू, जो राजालाई पुनर्स्थापित गराउने अभियानमा लागेका छन्, उनीहरूसित सम्पर्क पनि नगरिकन त्रिभुवनले इन्डियाले जे भन्छन् त्यसमा सहमति गरिदिए। त्यसपछि इन्डियाले यहाँ खेल्ने मौका बारम्बार पायो।